हेलो साथी, नमस्ते नमस्ते नमस्ते। म रामहरि थापा तपाईहरुको बीचमा फेरि अर्को एपिसोड लिएर तपाईहरुको बीचमा उपस्थित भइसकेको छु। आज मैले संसार बदल्ने इलोन मस्क, हजुर इलोन मस्कको बारेमा तपाईहरुको बीचमा लिएर आएको छु। यिनी यस्ता व्यक्ति हुन् जसले संसार बदल्नलाई महत्त्वपूर्ण उनले योगदान दिएका छन्। आज यसैको सेरोफेरोमा रहेर तपाईहरुको बीचमा म उपस्थित भएको छु। हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गरिदिनुस्, सेयर गरिदिनुस्, लाइक गरिदिनुस्। टेस्ला र स्पेस एक्सका संस्थापक रूपमा आफ्नो परिचय बनाएका इलोन मस्कसँग थुप्रै योजना छन् जसले संसारलाई नै अचम्म पारिदिन्छ। टेस्ला पूर्ण रूपमा विद्युतबाट सञ्चालन हुने कार निर्माण उद्योग हो। टेस्ला पूर्ण रूपमा विद्युतबाट सञ्चालन हुने कार निर्माण उद्योग हो। यस्तै स्पेस एक्स सस्तो र पूर्ण प्रयोगमा ल्याउन सक्ने रकेट निर्माणसँग सम्बन्धित छ। मस्कको सुरुवाती कम्पनी हो। यसका लागि मस्क र उनको भाइले किम्बलले आफ्नो बाबुसँग $2000 मागेर चलाएका थिए। यसले पत्रिकाको लागि सिटी गाइडको रूपमा काम गर्न थाल्यो। पछि यो कम्पनीलाई नाफासहित बेचिदिए मस्कले। 1999मा उनी लगायत केही साथीहरूले X.com खोले। यो एउटा अनलाइन फाइनेन्सियल सर्भिस र इमेल पेटेन्ट कम्पनी हो। स्थापना भएको एक वर्षपछि यो कम्पनी कन्फिनिटीसँग गाभियो। गाभिएर बनेको नयाँ कम्पनीलाई पेपाल नाम दिइयो। पछि यो कम्पनी असमझदारी बढेपछि उनले सीईओबाट सन् 2000मा राजीनामा दिए। पेपालको बिक्री मार्फत उनले $165 मिलियन अमेरिकन हात पारेका थिए। एकपछि अर्को कम्पनी किनबेचले मस्क अरबपति बन्दै थिए। पेपालको बिक्री पश्चात उनी केही समय कुनै पनि काममा हात हालेनन्, बरु योजना बनाए रकेट कम्पनीबाट हात हाल्ने उनको सोचाइ थियो। तर त्यो सोचाइ धेरैलाई मन परेको थिएन। रकेट निर्माण अत्यन्तै जोखिमपूर्ण काम भएकोले सरकारले मात्रै यस्ता काम गर्न सक्ने साथीभाइहरूले सल्लाह दिन्थे। उनले अरूको सल्लाहलाई व्यवस्था गर्दै रकेट खोज्न रसिया लागे, तर एकपटक यात्रामा उनी पछि रकेट हात पार्न सकेनन्। रुसले गरेको व्यवस्थाले गर्दा उनी आफैले रकेट बनाउने निर्णयमा पुगे। सो अध्ययनबाट रकेट, उनी यस्ता व्यक्ति थिए, सो अध्ययनबाट, आफै अध्ययनबाट, कुनै एकाडेमिक अध्ययन नगरिकन उनले चाहिँ सो अध्ययनबाट रकेट बनाए। संसारमा पहिलो पटक निजी स्तरमा रकेट निर्माण, यसका लागि उनले स्पेस एक्स कम्पनी दर्ता गरे। सो अध्ययनबाटै रकेट सम्बन्धी जानकारी प्राप्त गरे। लगानी जुटाउन उनले धेरै निजी तथा सरकारी निकाय धाए। कतैबाट पनि सहयोग नपाएपछि आफैले लगानी गरेर आफ्नो काम सुरु गरे। प्रारम्भिक कामको प्रगति देखेर नासा समेत लगानी गर्न इच्छुक देखियो। नासाले त्यति बेलामा आफ्नो रकेट थन्काएर रुसको रकेटबाट काम सञ्चालन गर्ने निर्णय गरेको थियो। सुरुवाती परीक्षणको असफलता बावजुद पनि अत सेप्टेम्बर 2008मा उनले रकेट उडान र 2008मा सेप्टेम्बर 2008मा उनले रकेट उडाए र यो सकुशल फर्कियो। मस्कले केही समयपछि टेडटकका प्रमुख क्रिस एन्डरसनलाई दिएको अन्तर्वार्तामा आफूले आफ्नो जीवनकालमै मङ्गल ग्रहमा लाखौं संख्यामा मानव ओसार्न चाहेको बताएका छन्। यसको लागि आफू विशाल रकेट निर्माण गर्ने प्रक्रियामा लागेको उनले बताए, जसले बोइङ 777 जति यात्रु एकैपटक समेत बोक्न सक्छ। अन्तर्गृह नभएसम्म मानव जातिको भविष्य उज्यालो नरहेको बताउँछन् उनी। उनले सोही अन्तर्वार्तामा आफूलाई प्रत्येक दिन नयाँ सोचले ओछ्यानबाट बाहिर ल्याउने प्रेरित गर्ने बताउँछन्। मस्क के कुरामा विश्वास गर्छन् भने पृथ्वीभन्दा बाहिर पनि मानव सभ्यता सम्भव छ, तर अन्य ग्रहमा मानव जस्तै अन्य चेतनशील जीव भए नभएको कुरामा पनि उनी शङ्का गर्छन्। उनले भनेका छन्, मेरो विचारमा मानव जस्तै चेतनशील प्राणी अन्य ग्रहमा पनि छन्। उनको दोस्रो परियोजनामा टेस्ला उनी संस्थापक बोर्डका सदस्य थिए, तर तत्कालीन सीईओको राजीनामापछि सो कम्पनीमा स्टियरिङ उनको हातमा आयो र कम्पनीको परिचय नै अवसँग गाँसिदिए। टेस्ला विद्युतीय कारको परिकल्पना गर्छ। कारलाई अर्धविद्युतीय बनाउने प्रयास धेरै पहिलेदेखि नै कार उद्योगहरूले गरिरहेका थिए। केही कार पूर्ण रूपमा विद्युतीबाट चल्न पनि थालिसकेका थिए, तर ती सीमित र विलास प्रयोजनका लागि मात्र भएकोले अत्यन्तै महँगो थियो। खास भन्दा विद्युतीय कार आम पहुँचभन्दा बाहिरको कुरा थिए।
टेस्ला पहिलो पटक पूर्ण रूपमा विद्युतबाट चल्ने कार अन्य कारको मूल्य बजारमा ल्याउने बताउँदै धेरैले पत्याएनन्। आलोचकहरूले उनको कुरा हाँसोमा उडाए। टेस्लाका लागि क्यालिफोर्नियाको मरुभूमिमा विश्वको दोस्रो ठूलो औद्योगिक भवन निर्माण गरेका छन्। गत 10 अप्रिलका दिन टेस्ला स्टक मूल्यको आधारमा 50.22 अर्ब डलर सहित विश्वकै मूल्यवान कार कम्पनीको रूपमा रहेको छ। यो अद्भुत कुरो थियो। केही वर्षपछि मात्र खोलिएको उद्योगले वर्षौंदेखि प्रभावमा रहेका कम्पनीलाई पहिलो स्थानबाट विस्थापित गरेको थियो। यो मस्कले निर्माण गर्न नसकेको विश्वासकै परिणाम थियो। टेस्ला अघि पनि विद्युतीय कार बजारमा थिए, तर ती प्रत्येक कार कम्पनीका सोपिस हुन्थ्यो। टेस्ला बजारमा आएपछि सबैले यसलाई मूलधारको कारको भविष्यका रूपमा लिन थालेका छन्। यसतर्फ लगानी बढाउन थालेका छन्। टेस्लाको आगमनले धेरैले आफू पछाडि पर्ने डर देखिन थालेको छ। जुन 5 मा स्थापित कार कम्पनीले भोल्भोले सन् 2011 बाट आफूले विद्युतीय कार मात्र उत्पादन गर्ने घोषणा पनि यही डरले काम गरिरहेको अनुमान गर्न सकिन्छ। अन्य ठूला कार कम्पनीले पनि यसरी घोषणा नगरेको पनि खोज र विकास लागि परिरहेका समाचार आइरहेका छन्। मस्कको सफलता पृथ्वीकै भविष्यसँग जोडिएकोले यी कदमहरू सकारात्मक रूपमा लिन सकिन्छ। ब्लुमबर्ग बिजनेसले सन् 2040 सम्म सडकमा गुड्ने आधा गाडी विद्युतीय हुने अनुमान गरेको छ। केही वर्षसम्म यो हिस्सा 1% हुने अनुमान गरिएको छ। यो हिस्सा बढ्नुको पछाडि टेस्लाको महत्त्वपूर्ण भूमिका रहेको छ। सबै वैकल्पिक ऊर्जाको लागि पनि मस्कको निकै चासो रहेको देखिन्छ। आवासीय घरमा छानामा टाइलको रूपमा प्रयोग गरिन सकिने सोलर प्यानलका काम सोलर सिटी नामक संस्थाबाट सञ्चालन गरिरहेका छन्। आफूले प्रयोग गरेर बचेको बढी विद्युत ग्रिडमा जोड्ने सकिने व्यवस्था गरिएको छ। त्यसो त उनले द्रुत गतिमा चल्ने साधनको रूपमा पनि परिकल्पना गरेका छन्, जसलाई हाइपरलुप भनेर चिनिन्छ। यो अहिले ल्याबमा परीक्षणको क्रममा रहेको छ। यो व्यवहारमा आएमा यसले सडक जामका समाधान र यात्रुलाई छोटो समयमा टाढाको गन्तव्य पुर्याउनेछ। हाइपरलुपका सवारी साधनहरू प्रति घण्टा 970 किलोमिटरदेखि 1200 किलोमिटर दरले कुर्दछन्। आज संसार बदल्न निस्केका इलोन मस्क यिनी यस्तो व्यक्ति हुन् जसले विश्वलाई नै हल्लाइरहेका छन्। आजलाई यति। तपाईहरुलाई फेरि अर्को भिडियो मार्फत आउनेछु। हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनुस्, सेयर गरिदिनुस् र लाइक गरिदिनुस्। तपाईको बहुमूल्य समयको लागि हात जोडेर म तपाईलाई धन्यवाद दिन्छु।